ख्रिस्टको नम्रताको अनुसरण गर्नु। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू प्रत्येक दिन हामीसँग जोडिएर यसरी परमेश्वरको वचनमा संलग्न भइराख्नु भएको छ। विशेष आजको दिनमा ख्रिस्टको नम्रताको अनुसरण गर्नु भन्ने विषयमा तपाईहरुको बीचमा केही कुरा बोल्न जाँदैछु। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा र पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति पनि छ भने के तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। बाइबलको वचनले यहाँनिर के भन्छ भन्दाखेरि यदि ख्रिस्टको जस्तै नम्रता तिमीहरूमा छ भने चाहिँ तिमीहरूमा के पनि हुनुपर्छ भन्दाखेरि उहाँमा भएको केही प्रोत्साहन पनि हुनुपर्छ, प्रेम पनि हुनुपर्छ, प्रेरणा पनि हुनुपर्छ, पवित्र आत्माको सङ्गति पनि हुनुपर्छ र स्नेह हुनुपर्छ अनि सहानुभूति पनि हुनुपर्छ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ एउटै मनका र एउटै प्रेम राख्ने हुनुपर्छ। अर्को चाहिँ के त भन्दाखेरि सहमति हुने र एउटै चित्तका हुने र ख्रिस्टको आनन्द पूरा गर्ने मानिस पनि हामी हुनुपर्छ। विशेष कहिलेकाहीँ हामी हेर्छौँ भने म नम्र हुँ। नम्रता हामी के कुरामा देखाउन खोज्छौँ भन्दाखेरि बोलीमा देखाउन खोज्छौँ। कसैले बोलाउँदाखेरि एकदम नम्र र एकदम सानो बोलीबाट रिप्लाई दिनु हैन, त्यो चाहिँ नम्रता हो। अनि कुनै पनि सभा, कुनै पनि कसैको सङ्गतिमा हामी भेला हुँदै गर्दा एकदम के त भन्दै गर्दाखेरि शान्त स्वभावमा बस्नु, कसैसँग धेरै नबोल्नु चाहिँ हामी के सोच्छौँ भन्दा एकदम नम्र व्यक्ति रहेछ भनेर हामी सोच्छौँ। तर बाइबलको वचनले के कसरी हामीलाई एक्सप्लेन गर्छ नम्र भनेको के हो भन्दाखेरि चाहिँ नम्र भनेको चाहिँ अरूले भनेको कुरामा सहमत हुन सक्छ, अरूको कुरालाई आफ्नो कुरा जस्तो मानिलिन सक्छ। नम्र हुने व्यक्तिभित्र चाहिँ प्रेम लुकेको हुन्छ। नम्रतामा जिउने व्यक्तिले चाहिँ अरूलाई प्रेम गर्दछ, अरूलाई प्रेरणा गर्दछ, हैन? अनि सङ्गति, उनीहरूसँग सहमत हुन सक्छ, सङ्गति गर्न सक्छ, हैन? अर्को चाहिँ सहानुभूति देखाउन सक्छ। अरूलाई पढ्दाखेरि ओहो अरूको दुःखलाई मेरै जस्तो गर्न सक्छ नम्र व्यक्तिले। अनि अर्को कुरा के गर्छ त भन्दाखेरि एउटै चित्तका हुन सक्छ। त्यसो हुँदै गर्दा मात्र हामीले चाहिँ ख्रिस्टको आनन्दलाई पुरा गर्छौँ। नम्रहरूले चाहिँ ख्रिस्टको आनन्दलाई पुरा गर्न सक्छ। बाइबलको वचनले के भन्छ भन्दा स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामीमा स्वार्थ र अहङ्कार छ भने हामीले केही नगरेको जाति हुनेछ। कहिलेकाहीँ हामी चर्च मण्डलीमा कुनै कुरामा हामी सघाउँदैछौँ, हैन, कुनै पनि पोजिसनमा रहेर हामी काम गर्दैछौँ, या मानिलिउँ हामी कामको क्षेत्रमा हाम्रो दैनिक जीवनमा हामी गर्ने कुरामा हामी कुनै पनि पोजिसनमा रहेर काम गर्दैछौँ भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा म भित्र स्वार्थ र अहङ्कार त छैन भन्ने कुरा विचार गर्नुपर्छ। बाइबलको वचनले स्पष्ट रूपमा भन्छ, तिमीहरूले जे कुरा गर्छौ नम्रतामा एउटाले अर्कालाई श्रेष्ठ ठानेर गर भन्छ, हैन? उसको वरदान मेरो भन्दा राम्रो र असल छ भनेर हामीले मानिलिनुपर्छ। उसको वरदान परमेश्वरले दिनुभएको हो भनेर हामीले मानिलिनुपर्छ, न कि उसको भन्दा त मेरो वरदान ठुलो होइन, मसँग त डाइरेक्ट परमेश्वर बोल्नुहुन्छ, होइन, डाइरेक्ट परमेश्वरको आवाज म सुन्छु भन्ने खालको घमण्ड, आत्मिक घमण्डपनहरू हामीमा राख्नु हुँदैन। तर बाइबलको वचनले क्लियर रूपमा हामीलाई यो बताएको छ कि त एउटाले अर्कालाई सहने गर, स्वार्थ र अहङ्कारमा केही नगर भनेर उहाँको वचनले भन्छ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज। कहिलेकाहीँ हामी के गर्छौँ त, मेरै मात्रै वरदान राम्रो, मै मात्रै ठुलो होइन, मेरै मात्रै हित हुनुपर्छ, मेरै मात्रै फाइदाको लागि काम हुनुपर्छ भन्ने खालको हामीमा यो कुराहरू हुन सक्छ। तर बाइबलको वचनले क्लियर हामीलाई के भन्छ भन्दाखेरि चाहिँ आफ्नो हित नखोज। नम्र व्यक्तिले चाहिँ आफ्नो हित खोज्दैन। नम्र व्यक्तिले चाहिँ आफू पेलिएर पनि अरूलाई उठाउने काम गर्छ। बाइबलको वचनले के भन्छ भन्दाखेरि तिमीहरूले चाहिँ के गर त, आफूलाई भन्दा नि अरूलाई चाहिँ के गर त, प्रेम गर भनेको कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्दै गर्दाखेरि अरूलाई श्रेष्ठ ठान्न आवश्यक छ, अरूको हित खोज्न आवश्यक छ। अब अरूको हित खोज्नु भनेको के हो भन्दाखेरि आफूलाई चङ्गाई चाहिरहेको छ तर मेरो साथीलाई चङ्गाई होस् भनेर प्रार्थना गरिदिनु, आफूलाई जस्तै अरूको व्यक्तिको निम्ति रोइदिनु, कराइदिनु चाहिँ के हो त भन्दाखेरि नम्रता हो। आफूलाई रुपियाँ पैसाको आवश्यक परेको छ तर अर्को व्यक्तिको लागि रुपियाँ पैसाको निम्ति अर्को व्यक्तिको निम्ति अर्ज बिन्ती गरिदिनु चाहिँ नम्रता हो। त्यो कस्तो व्यक्तिले मात्रै अर्ज बिन्ती गरिदिन सक्छ भन्दा नम्र व्यक्तिले मात्रै अरूको दुःखलाई बुझ्न सक्छ, अरूको हित खोज्न सक्छ। बाइबलको वचनले भन्छ अरूको हितको निम्ति पनि हेर, आफ्नै मात्रै हितको निम्ति नहेर, हैन? तिमीहरूमा यस्तो मन होस्, हामीमा चाहिँ यस्तो मन हुनुपर्छ जो चाहिँ ख्रीष्ट येशूमा थियो, जुन ख्रीष्ट येशू भित्र राखिएको थियो मन, त्यो मन चाहिँ हामीलाई दिएको छ। अनि त्यो मन चाहिँ फेरि अब अरू कसैले बनाउन सक्दैन, त्यो चाहिँ तपाईँ र म आफैले बनाउनु पर्ने रहेछ त्यो मनलाई। अनि परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ कि त तिमीहरूमा चाहिँ यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। ख्रीष्ट येशूमा कस्तो मन थियो त अब भन्दाखेरि उहाँ एकदम नम्र हुनुहुन्थ्यो। नम्र कसरी हुनुहुन्थ्यो भन्दाखेरि उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो। तर त्यो कुरालाई चाहिँ उहाँले पक्रिराख्ने वस्तु ठान्नु भएन। उहाँले ठान्नु भएन म चाहिँ होइन राजाहरूका राजा हुँ भनेर उहाँ त्यो पक्रिराख्ने वस्तु नै ठान्नु भएन। तर स्वर्गमा भएका परमेश्वर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर यस संसारमा आउनुभयो। यानि उहाँको नम्रता हामी देख्न सक्छौँ। कमराको रूप धारण गरेर चाहिँ यस संसारमा आउनुभयो र अर्को चाहिँ के को रूप धारण गर्नुभन्दा मनुष्यको रूप धारण गरेर जन्मनुभयो। स्वरूपमा उहाँ मानिस जस्तै भए तापनि आफैलाई होच्याउनु भयो र मृत्यु समय उहाँ क्रुसको मृत्यु समय आज्ञाकारी यानि विश्वासी बन्नुभयो। नम्रता हामी के कुरामा देख्न सक्छौँ भन्दाखेरि नम्रता चाहिँ होचिने कुरा, आफैलाई होच्याउनु भयो उहाँले। आफैलाई होच्याएर चाहिँ पिताको बराबरीमा भएको मानिस होचिएर तल आउनु भयो र मानिस जो चाहिँ कमराको रूप धारण गर्नुभयो। त्यसो हुँदै गर्दा बाइबलको वचनले भन्छ उहाँको जस्तै मन हामीमा हुनुपर्छ। त्यसै कारण परमेश्वरले आफैलाई अति उच्च पार्नुभयो। यसरी त्यसैले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले उहाँको नाउँमा घुँडा टेकोस्, येशूको नाउँमा घुँडा टेकोस् र हरेक जिब्रोले के त भन्दै गर्दा परमेश्वरलाई पिता र परमेश्वरको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्नै पर्छ भनेर त्यो नाउँ चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई प्रदान गर्नुभयो। बाइबलको वचनले पनि हामीलाई बताउँछ कि त नम्रहरूले देशमा अधिकार गर्नेछन्, नम्रहरूले राष्ट्रलाई उचाल्नेछन्। यहाँबाट हामी के सिक्न सक्छौँ भन्दा जब जब हामी नम्र हुन्छौँ नि, जब जब हामी नम्र भएर हामी जिउन थाल्छौँ नि, तब चाहिँ परमेश्वर आफैले हामीलाई स्वयं उच्च पार्नुहुने रहेछ। हामी नम्र हुँदै गर्दाखेरि म त सानो भए होइन, सबैको अगाडि म त अलिकति सबैले हेर्दाखेरि ओहो कति साह्रो चाहिँ होइन, जे भनेको नि मान्ने, ओहो जसले जे भन्दा नि केही मुख नफर्काउने जस्तो देखिएला। तर परमेश्वरले एउटा समयमा त्यो व्यक्तिलाई उठाउँदै गर्नुभएको हुन्छ। त्यसो हुँदै गर्दा हामीमा आज यो बिहानी ख्रिस्टको मन आउनुपर्छ। जुन मन ख्रिस्ट येशूमा थियो, उहाँ एकदमै नम्र हुनुहुन्थ्यो अनि उहाँको नम्रता हामीमा पनि राज्य गरोस्। जय मसीह।